नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राज्य सरकारको दमन नीतिको विरोध जनाउँदै जनआन्दोलन पार्टी युवा एकाइले 27 तारिकको दिन कालेबुङमा गर्ने कपाल मुण्डन कार्यक्रम। आगामी 25 अनि 26 नोभेम्बरको दिन दिल्लीमा सम्पन्न हुने कार्यक्रममा मोर्चाले सहभागिता जनाउने कालेबुङका मुख्य संयोजक सञ्चवीर सुब्बाको भनाई। अनि आज भगवान साई बाबाको 92औं जन्म जयन्ती यता कालेबुङमा पनि विभिन्न सङ्घ संस्थानहरूद्वारा गरियो पालन। पहाडको जनता राज्य सरकारको कुनै पनि निर्णयसँग सन्तुष्ट नरहेको प्रमाणित गर्न आगामी 27 नोभेम्बरको दिन जनआन्दोलन पार्टी युवा एकाइले कालेबुङमा सार्वजनिक रूपमा कपाल खौरिँदै सांकेतिक विरोध जनाउने भएको जाप युवा एकाइ प्रतिनिधि विशाल राईले बताएका छन्।
हामीले बारम्बार भन्दैछौँ, गोर्खा जनमुक्ति मोर्चा जसले जातिको सवाललाई बेच्यो, अब यो माथि, यो दलमाथि, यो दलको अग्रपन्थीको नेतृत्वमाथि चाहिँ जनताको विश्वास रहेन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जसले आन्दोलनको टाइममा सिक्स सेड्युल होइन, छुट्टै राज्य गोर्खाल्यान्डमाथि हामी काम गर्छौँ भनेर चाहिँ टेक लिएर 21 तारिकको वार्तामा गयो। 10 करोड सालुलेको पार्वती विकास कमिटी थापेर उहाँहरू फर्क्यो र उहाँले पनि आफ्नो टाउकोलाई बेच्ने काम गर्यो। अझ हामी त के भन्छौँ भन्दाखेरि योभन्दा पनि अगाडि हामीले धेरैवटा मिटिङमा जनसभा भनेको थियौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दाजु अध्यक्ष मोहन घिसिङलाई भनेको थियौँ, उहाँको बाबुको जुन चाहिँ पोलिटिकल लिगेसी थियो, कमसेकम 80को दशकमा छुट्टै राज्यको सवाललाई सम्पूर्ण भारतभरिको गोर्खाको छातीमा पुर्याउने, एकीकरण ल्याउने जातिमा सुभाष घिसिङको काम र नामलाई पनि आजको दिनमा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चुर्लुम्म डुबाउने काम गर्यो, खाल्टामा हाल्ने काम गर्यो। र यो काम चाहिँ सायद उहाँबाट हुनुहुन्थेन भन्ने चाहिँ गोर्खा जातिको एक्सपेक्टेसन, हाम्रो पनि आशा थियो। अब यो दल पनि काम लाग्न छोड्यो। अब यो स्थितिमा जब बङ्गाल सरकारको अनडेमोक्रेटिक चरित्र छ, स्ट्रक्चर छ, आज हेर्नुहोस् एउटा सानो जनसभा गर्दाखेरि पनि पश्चिम बङ्गाल राज्य पुलिसको प्रशासनले हामीलाई यहाँ पर्मिसन दिएको छैन। जुलुसमा हिँड्ने सवाल छैन। डेमोक्रेटिकली आफ्नो कुरा प्रतिवाद रेज गर्दाखेरि कुरा राख्ने पनि पश्चिम बङ्गालमा डेमोक्रेसी रहेन। अब यही स्थितिमा जहाँ सम्पूर्ण राजनीतिक दलहरू गुनासो गरेर, ग्रिभेन्सेस गरेर, मनमनै प्रतिवाद गरेर बसिरहेको छ, अब यस्तो अवस्थामा हामीले दुईवटा दल छुट्टै राज्यको सवालमा नाकामयाब साबित भइसकेपछि, पश्चिम बङ्गाल सरकारसँग डिग्री भइसकेपछि, अनि एकपल्ट राज्य सत्ता छ जसले चाहिँ हाम्रो डेमोक्रेटिक राइटलाई, लेजिटिमेट राइटलाई चाहिँ बलजफ्ती अन्यायपूर्वक दबाउने काम गरिरहेको अवस्थामा अब हामीले चाहिँ कुन चाहिँ दिशा तय गर्ने जसले चाहिँ छुट्टै राज्यको माग पनि प्रशस्त होस् अनि सरकारले हामीमाथि बलपूर्वक थिच्ने अनडेमोक्रेटिक स्ट्रक्चरले हाम्रो आन्दोलनलाई दबाउने काम नगरोस्, प्रयत्न नगरोस्। यो एउटा बिचको बाटो, साझा बाटो लिएर हामीले काम गर्नुपर्ने अवस्था देख्यौँ। शहीदको परिवारसँग हामीले भेट्यौँ, कुराकानी गऱ्यौँ र हामीले जनआन्दोलन पार्टी धेरै अघि टेक पनि राख्दै आएको, हामीले कुरा पनि गऱ्यौँ। अब भारत स्वतन्त्र काल अवस्थामा जति बेला भारत स्ट्रगलिङ फेसमा थियो, भगत सिंह ब्रिटिस शासनको अन्डरमा हुकुमतमा चाहिँ जेल गए देशको स्वाधीनताको लागि, र कहिले पनि भगत सिंह शहीद भयो भनेर चाहिँ भगत सिंहको परिवारले ब्रिटिस सरकार सामु चाहिँ गएर चाहिँ क्षतिपूर्तिको माग गरेनन्। र यो शहीदको 2 लाखको क्षतिपूर्तिको माग गर्नु, शहीदको दाम चाहिँ 2 करोडमा संस्थागत गर्नु भनेको चाहिँ योभन्दा ठुलो गद्दारपूर्ण काम, जुन सरकारको बन्दुकको गोली लागेर हाम्रो शहीदहरू भयो दाजुभाइहरू, त्यो दाजुभाइहरूको परिवारलाई 2 लाख रुपियाँ दिनु भनेको चाहिँ ठुलो विडम्बना हो। र साथीको राजनीतिक चरित्र यहाँ स्पष्ट रूपमा हामीले देख्यौँ। र अहिले पनि हामी साथीलाई भन्न चाहन्छौँ, बङ्गालमा हाम्रो भविष्य छैन, बङ्गालसँग मिलेर राज्य सत्तासँग मिलेर काम गर्ने अवस्था अब रहेन। बङ्गालको सरकार एकदम अनडेमोक्रेटिक स्ट्रक्चरको छ र हामी विशेष रूपले जनआन्दोलन पार्टी अब यस्तो इमर्जेन्सी सिचुएसनमा जातिमाथि एउटा राजनीतिक सङ्कटको स्थिति छ र जहिले पनि जनताको मुद्दामा हामीले जनआकांक्षालाई शिरमा लिएर हिँडेको छौँ। र हामीले सोच्यौँ, एकपट्टि अस्ति हामीले कार्यक्रम पनि डिक्लेयर गरेको छौँ, आउँदो संसदको शीतकालीन सत्र अवधि दिल्लीमा गएर जनआन्दोलन पार्टीले छुट्टै राज्य गोर्खाल्यान्डको सवालमा हामी काम गर्नेछौँ राष्ट्रिय हिसाबमा, यो अघिबाट हामीले प्रसारित गरिसकेका हौँ। र अहिलेको तत्कालीन अवस्थामा जहाँ सरकारले चाहिँ हाम्रो मुद्दालाई जमिनमा दफनाउको लागि कहिले पनि नउठोस् भनेर पहाडको राजनीतिक संस्थाहरूलाई बाँडफाँड गर्ने काम, पैसा दिने काम, किन्ने काम, लिलाम गर्ने काम गरिरहेको अवस्थामा चाहिँ हामीले देख्यौँ, जबसम्म हामी एकबद्ध भएर छुट्टै राज्यप्रति इमान्दार हिसाबले काम गर्ने, दर्शन लिएर काम गर्ने, टेक्निकल पोलिटिकल मुभमेन्टको हिसाबमा यो मुद्दालाई लिएर जाने जति पनि हामी संस्था, अराजनैतिक सङ्गठन, छुट्टै राज्यप्रेमी सङ्घ संस्थाहरू र पोलिटिकल पार्टी छौँ। जबसम्म एउटा कमन प्लेटफर्ममा आएर चाहिँ कमन मिनिमम प्रोग्राम लिएर हामी अगाडि बढ्दैनौँ तबसम्म हाम्रो जातिलाई यहाँमा एकदमै हाम्रो राजनैतिक हिसाबमा सङ्कट छ। र हामीले सोचेको छौँ अब यो अवस्थामा हामीले के कार्यक्रम गर्छौँ भन्दाखेरि यो काउन्सिलमा हाम्रो मान्छे बाँटी बस्यो भने यहाँ 9 करोड 10 करोड 15 20 करोडमा हाम्रो मान्छेले शिर बेच्ने काम गरिरह्यो भने चाहिँ यहाँ ठुलो सवाल मर्दैछ, जातिको आत्मसम्मानको सवाल मर्दैछ। र जनआन्दोलन पार्टीले हामीले एउटा कार्यक्रम यहाँ सोचेको छौँ, अहिलेको वर्तमान स्थितिमाथि प्रोटेस्ट सँगसँगै हाम्रो छुट्टै राज्यको दाबीलाई भारत सरकारको दृष्टिमा अहिले पनि एउटा इमान्दार दल छ, अहिले पनि जनता छन्, जनता सडकमा इमान्दार छ, अनि त्यो जनताको इमान्दार आवाजलाई लिएर अघि बढ्ने दल छ। यी जनता दार्जिलिङ पहाडको अहिलेको स्थितिसँग पश्चिम बङ्गाल सरकारको रवैयासँग खुसी छैन र जुन चाहिँ यहाँ पश्चिम बङ्गाल सरकारले सानसानो काउन्सिल संस्थागत गरेर हाम्रो आवाजलाई दबाउने प्रयत्न गर्दैछ, त्यसको प्रोटेस्ट सँगसँगै छुट्टै राज्यको सवाललाई हामी लिएर जानुको लागि चाहिँ एउटा कार्यक्रम गर्दैछौँ। त्यो के हो भने हाम्रो युवा साथीहरूले सोमबारको दिन दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण एरियाका साथीहरूले मिलेर चाहिँ हामी कालेबुङबाट चाहिँ आफ्नो शिरको कपाल, हाम्रो शिर त टाउको, टाउको भनेको आत्मसम्मान, चिनारी, अस्तित्व, भारत जातिको लडाइँ भनेको यो भारतमा टाउको जोगाउने सङ्घर्ष पनि हो, आत्मसम्मान जोगाउने सङ्घर्ष पनि हो। अनि अहिले पनि हामी चाहिँ टाउको बेचेको छैनौँ। हामी जे जति दिन बाँच्छौँ, हिजो आज अब उपरान्त पनि बाँकी बाँचेको जीवन चाहिँ हामी इमानको धरातलमा उभिएर बाँच्न चाहन्छौँ, न कि टाउकोलाई लिलाम गरेर बेचेर बाँच्न चाहँदैनौँ। अनि यो टाउको मान्छेको जीवनको, मान्छेको शरीरको महत्त्वपूर्ण अङ्ग हो। अनि यो टाउको चाहिँ हामी कपाल खौरेर चाहिँ हामी अहिलेको वर्तमान स्थितिको प्रोटेस्ट सँगसँगै हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको आवाजलाई चाहिँ हामीले अघि लिएर जान्छौँ भन्ने एउटा सिम्बोलिक प्रोटेस्ट, सिम्बोलिक मुभमेन्टको हिसाबमा हामी सोमबार उसो यो कार्यक्रम गर्नेछौँ। अनि आह्वान गर्न चाहन्छौँ, अहिले पनि छुट्टै राज्य गोर्खाल्यान्डमाथि काम गर्ने चाहने दलहरू, अहिले पनि पश्चिम बङ्गालको अनडेमोक्रेटिक स्ट्रक्चरलाई घरभित्र घर बाहिर बसेर पनि प्रोटेस्ट गर्ने अनि छुट्टै राज्य गोर्खाल्यान्डको समाधान भनेको यो चान्चुने काउन्सिलको व्यवस्थाहरू जिटिए पार्वत्य विकास कमिटीले हाम्रो जनआकाङ्क्षा पुरा गर्दैन भन्ने सोच राख्ने साथीहरू, सङ्घ संस्थाका साथीहरू, विपक्षी दलका साथीहरू, सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। यो चाहिँ कुनै एउटा निश्चित दलको जनआन्दोलन पार्टीको हाम्रो यो सोच खालि होइन, छुट्टै राज्यको सवाललाई अघि लिएर जाने हामीले एउटा सिम्बोलिक प्रोटेस्ट थालेका छौँ। यसमा सम्पूर्ण साथीहरूले हामीलाई एकबद्ध भएर हाम्रो यो कार्यक्रममा आबद्ध भएर उहाँले साथ सहयोग र सहभागिता प्रकट गर्नुभयो भने चाहिँ हामी देशको सरकारलाई हामी आगामी विन्टर सेसन डिसेम्बरमा दिल्ली गएर कार्यक्रम लन्च गर्दैछौँ। त्यहाँ गएर हुनसक्छ केन्द्रीय सरकारका विभिन्न नेतृत्वसँग यदि चाँजो मिलेछ भने हामी गएर यो कुरा राख्नेछौँ। अनि त्यति बेला हाम्रो यो सिम्बोलिक प्रोटेस्टलाई कमसेकम त्यहाँसम्म प्लेसिङ गर्नु पायो भने, लन्च गर्नु पायो भने चाहिँ सायद छुट्टै राज्य गोर्खाल्यान्डको डिरेक्सनमा, दिशामा अहिलेको स्थितिमा एउटा कमसेकम ठोस परिणति, ठोस दिशा तय हुन्छ भन्ने हामीले सोचेका छौँ।
यसरी नै सरकारको दमन नीतिको विरोध जनाउन सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताले पनि कपाल खौरेर विरोध जनाउनु पर्ने जाप प्रतिनिधिहरू युसुफ सिमिक अनि प्रवक्ता टाँसी भुटियाले बताएका छन्।
105 दिनको स्ट्राइकबाट धेरै अर्थनैतिक व्यवस्थापनमा व्यक्तिगत हिसाबमा पनि सबैलाई साह्रो परिरहेको छ र त्यो कारणले गर्दाखेरि एउटा मास अपिल, मासले नै जनाउने, एउटा व्यक्त गर्ने होइन, एक्सप्रेसन गर्ने काम गर्नुपर्छ। हामीले पहाडले देखाउनुपर्छ, पहाडवासीले देखाउनुपर्छ, हामी सबैले। यो जति पनि डिसिजन भइरहेको छ, निर्णय भइरहेको छ सरकारको, त्यसमा हामी खुसी छैनौँ। जति पनि साथीहरू गएर कुरा राख्दैछ उता, त्यसमा हामी खुसी छैनौँ, त्यसमा समर्थन छैन जनताको भन्नु। अनि डेमोक्रेटिक हिसाबमा देखाउनु हो भने हामी सबैले सोच्यौँ, अल्टरनेटिभ धेरै हेऱ्यौँ, एउटै किसिमको कपडा लगाएर, कालो ब्यान्ड लगाएर, तर कति दिन गर्ने एउटै किसिमको कपडाहरू। र त्यसले गर्दाखेरि सजिलो चाहिँ केस काटेर हामी अलिकति चिन्डु पारेर चाहिँ आफ्नो जुन चाहिँ मनमा लागेको कुरा छ, गुनासो छ, त्यो चाहिँ व्यक्त गर्ने भन्ने सोच आयो होइन। हामी सबैले गर्नुपर्छ मास दार्जिलिङभरि नै यसको हामी अपिल गर्छौँ। दार्जिलिङभरिको हरेक व्यक्ति, हरेक जो पनि छुट्टै राज्यको इच्छा आकाङ्क्षा राख्छ होइन, उहाँहरू सबैलाई अपिल गर्छौँ। हाम्रो भाइहरूले त सोमबारदेखि गर्छ, आज भोलिदेखि नै गर्दा पनि हुन्छ होइन, तर हामीले देखाउनु चाहिँ पर्छ। दार्जिलिङ पहाडमा यो जति पनि डिसिजन भइरहेको छ, यो डिसिजनमाथि जनता खुसी छैन भनेर देखाउने एउटा मेलो। हामीले सोच्दा सोच्दा चाहिँ यही निष्कर्षमा पुग्यौँ कि आफ्नो भाइले भनेको जस्तै शिरको कपाल चाहिँ हामीले काट्नु सक्यौँ भने चाहिँ त्यसको चाहिँ एउटा सिम्बोलिक प्रोटेस्ट हुन्छ।
जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको मनमानी हेपाई दमन नीति चलिरहेछ, त्यसको प्रोटेस्टमा जसले पनि हाम्रो not only hills of Darjeeling र गोर्खाल्यान्ड कजलाई सपोर्ट गर्नुहुन्छ, थ्रु आउट the world बसेको हाम्रो गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँको सपोर्ट जनाइदिने है। अब जस्तो केस खौरेर which is a very symbolic protest है, त्यसरी गरेर सहभागिता जनाएर एटलिस्ट भारत सरकारको ध्यान चाहिँ आकर्षण गर्नुमा हामीलाई सहयोग पुऱ्याइदिएको एकदमै उचित हुन्थ्यो भन्ने हामी एपिल गर्दछौँ।
पहाडको दीर्घकालीन समस्या र तत्कालीन समस्या विषय गत द्विपक्षीय वार्तामा कुरा गरिएको बताउँदै तत्कालीन समस्याहरूमा धेरजसो समस्याहरू समाधान गरिने निर्णय लिएको मोर्चा कालेबुङका मुख्य संयोजक सञ्चवीर सुब्बाले बताएका छन्।
हिजोको बैठक 100मा 70 नै सफल हाता परेको भन्न सकिन्छ, किनभने हामीसँग दीर्घकालीन समस्या र तत्कालीन समस्याहरू छ। जस्तै दीर्घकालीन समस्या हाम्रो राज्य निर्माण हो। तत्कालीन समस्यामा जस्तै पिउने पानी, बाटो, अब कम्युनिटी हल, नोकरी, तलब रोकिएको इत्यादि इत्यादि समस्याले चाहिँ बाँधेर बसेका हामी गोर्खा जातिहरू। अनि तोदे ताङदादेखि कालिम्पोङसम्म घुमेर आउँदाखेरि गाउँघरमा घुम्दाखेरि दीर्घकालीनको समस्याको विषयमा चिन्तन गर्ने, मनन गर्ने अनि यस विषयमा सोधपुछ गर्ने व्यक्तिहरू चाहिँ कम्ती भेटियो, भेटिएन भन्दा हुन्छ। तर तत्कालीन समस्या तलब रोकिएको, बाटो छैन, पानी छैन, स्कुल बिग्रेको, यो भएन त्यो भएन भन्ने समस्या चाहिँ धेरै थियो। त्यसैको आधारमा हामीले हिजो मागहरू राखेका थियौँ। धेरैवटा चर्चा थियो, त्यो सबै त यहाँ भन्न सकिँदैन होला या भ्याउँदैन होला। तर पनि निर्णय लिएको कुरा चाहिँ के हो भने कि हाम्रा जति पनि कर्मचारीहरू थिए उनीहरूको 3 महिनाको स्यालेरी रोकिएको थियो, त्यो स्यालेरी दिइने निर्णय गरियो। त्यसमा शिक्षकहरूले चाहिँ छुट्टीको समयमा पनि नानीहरूलाई पढाएर पाठ्य पुस्तकलाई पुरा गरिदिने एउटा बाध्यता छ। अनि जो शिक्षण पेसादेखि बाहिर छ उनीहरूलाई मेडिकल लिभ र स्पेसल लिभ यो सरकारी नियमअनुसार, त्यो नियमअनुसार तलब दिने भयो। अनि सिन्कोना र चिया बगानमा जतिजनाले समस्या भोगिरहेछ, विशेष बोनस नपाएका, उनीहरूको दैनिक रोजको हाजिरा नपाएका, त्यो कुरा दिने भयो। अनि हाम्रो अहिले जल्दो बल्दो समस्या रेसिडेन्सियल, गोर्खा रेसिडेन्सियल सर्टिफिकेट यस्तै के माग्दाखेरि चाहिँ जात अनुसारको भाषा बोल्नुपर्ने या त्यो भाषामा 500 शब्दमा लेख्नुपर्ने जुन डिएमबाट निर्देश छ या डिएमले त्यो कुरा माग्दैछ भन्ने कुरा विषय उठ्यो र डिएमलाई निर्देश दिएको छ। पहिला जस्तो प्रकारले गोर्खा सर्टिफिकेट दिन्थ्यो, अब पनि त्यस्तै प्रकारले दिनुपर्छ कि जनतालाई हेरेसमेन्ट हुनु हुँदैन भन्ने निर्णय लिएको छ। त्यसैले गर्दा अब सजिलोसँग हामी गोर्खा सर्टिफिकेट पाउन सक्छौँ। अनि अन्य विषयहरूमा जस्तै कालिम्पोङको त्यो चाहिँ निर्णय लिएको होइन, कालिम्पोङमा टुरिज्म डेभलपमेन्टको निम्ति विशेष पहल गर्ने सल्लाह पाइएको छ। अनि डल्लै पहाडको हितलाई हेऱ्यो भने कालिम्पोङ लगायत दार्जिलिङमा जस्तै दार्जिलिङको बिजनबारीलाई एउटा सब डिभिजन बनाउने, अनि कालिम्पोङ डिस्ट्रिक्ट भयो तर सब डिभिजन र ब्लक बाइफर्केसन भएको छैन, अनि पञ्चायत यो बाइफर्केसन गर्ने कुराहरू उठ्यो। अनि यसलाई मुख्यमन्त्रीले यसलाई पहल गर्ने उहाँले सल्लाह दिनुभएको छ या निर्देश दिनुभएको छ। त्यसबाहेक अन्य विषयवस्तुहरू पनि तय भएको छ। अनि हाम्रो बोर्ड मेम्बर्स लेभलमा अहिले लगभग विभिन्न विभागलाई मिलाएर 18,000 भन्दा बेसी नोकरीको पद रिक्त रहेछ। त्यो रिक्त पदलाई पूर्ताल गर्ने, त्यसमा पहल गर्ने निर्णय लिएका छौँ। अनि त्यसमा विशेष यो प्राथमिक शिक्षक नियुक्तिको निम्ति एउटा झट्टै इन्टरभ्यूको बन्दोबस्त गर्ने बोर्डका चेयरम्यान श्रीमती छिरिङ दाहालसँग बातचित भएछ। यो एउटा सही बाटोमा आउँदैछ। त्यसबाहेक अन्य विषयहरू जति पनि छन् त्यो विषयमा हिजो निर्णय लिएको छ।
यसका साथै आगामी 25 अनि 26 नोभेम्बरको दिन दिल्लीमा सम्पन्न हुने कार्यक्रममा यताबाट गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले पनि सहभागिता जनाउने भएको बताउँदै गोर्खाल्यान्ड रातारात नहुने कुरा सुब्बाले बताएका छन्।
हामीसँग दीर्घकालीन समस्या र तत्कालीन समस्या छ। तत्कालीन समस्याको चर्चा गरे पश्चात दीर्घकालीन समस्या त्यसलाई तल चाहिँ गोर्खाल्यान्ड शब्द चलाइँदैन, पर्मानेन्ट सल्युसन भनिन्छ र पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड सल्युसन कुरा एउटै हो। हामीले राज्य स्तरको नेपाली वा गोर्खा स्पिकिङ पिपलले एउटा व्यवस्थाको माग गर्दैछौँ, जसलाई हामी सेल्फ रुल या सेल्फ गभर्नेन्स भन्छौँ। अनि यसको निम्ति पहल गरिनुपर्छ भन्ने कुरामा मुख्यमन्त्री स्वयंले तिमीहरू पर्मानेन्ट सल्युसन के चाहन्छौ र कस्तो चाहन्छौ, त्यो मैले भन्दा नमिल्ला या मैले राखेको सुझाव तपाईँहरूलाई मन नपर्ला, त्यसले गर्दा त्यसको विषयमा एउटा सल्युसन लिएर आउनु भन्ने उहाँहरूले एउटा सुझाव दिनुभएको छ। त त्यो सल्युसन त्यति छिटो निस्किने कुरा होइन, किनभने हामी एउटा राज्य स्तरको दीर्घकालीन व्यवस्थाको निम्ति जति पनि सङ्गठनहरू, व्यक्तिहरू, पार्टीहरू छौँ, हामी बिचमा यसको चर्चा परिचर्चा हुनु पर्यो। संवैधानिक गाँठो कहाँ छ, त्यसलाई कसरी खोल्न सकिन्छ, त्यस विषय लिएर चर्चा हुनु पर्यो अनि अन्तमा गएर त्यो सल्युसन टेबलमा राख्ने हो। त्यस विषय लिएर नेसनल गोर्खाल्यान्ड कमिटीले आगामी नोभेम्बर 25-26 दिन एउटा अधिवेशन राख्दैछ। त्यसमा गोर्खा जनमुक्ति मोर्चाबाट दार्जिलिङबाट एकजना, कालिम्पोङबाट एकजना अनि खरसाङबाट एकजनाले त्यसलाई नेतृत्व गर्नुहुँदैछ र दार्जिलिङबाट हाम्रो एलएम लामाज्यूले अनि खरसाङबाट छिरिङ दाहालज्यूले अनि कालिम्पोङबाट हामीले डाक्टर भुजेलको नामलाई अगाडि ल्याएका छौँ, तर त्यसमा निर्णय निस्केको छैन। यदि उहाँ जानु भएन भने हामी अन्य कुनै व्यक्तिलाई त्यसमा पठाउनेछौँ र यो चाहिँ भयो दीर्घकालीन समस्याको कुरा। अनि यो समस्याको समाधान रातारात हुँदैन, यसको चर्चा गर्नु पर्यो। संवैधानिक अधिकार र संवैधानिक त्यसमा प्रावधान कस्तो छ बुझ्नु पर्यो। त्यस विषय लिएर उच्च स्तरमा, दिल्ली स्तरमा काम सुरु भएको छ।
क्लुनी महिला महाविद्यालयको एनएसएस टोलीद्वारा आज महाविद्यालयदेखि कालेबुङ थाना डाँडासम्म अनेकतामा एकता विषय लिएर सद्भावना तथा शान्ति र्याली निकालिएको थियो। क्लुनी महिला महाविद्यालयको एनएसएस युनिट 1 अनि युनिट 2 द्वारा आज महाविद्यालयदेखि कालेबुङ थाना डाँडासम्म अनेकतामा एकताको सन्देश दिँदै सद्भावना तथा शान्ति र्याली निकालिएको छ। हाल महाविद्यालयमा एनएसएस टोलीले सामुदायिक एकता सप्ताह कार्यक्रम पालन गरिरहेको छ, जस अन्तर्गत आज कालेबुङवासी साथै सम्पूर्ण भारतवासीलाई अनेकतामा एकताको सन्देश दिँदै यस र्यालीको आयोजना गरेको हो। कार्यक्रममा एनएसएस युनिट 1बाट प्राध्यापक मेहरमान सुब्बा अनि युनिट 2बाट प्राध्यापक दिलु दर्जी सहित अन्य प्राध्यापकगण लगायत महाविद्यालयका एनएसएसका प्रथम, दोस्रो अनि तेस्रो वर्षका छात्राहरू उपस्थित थिए। यसरी यस सप्ताहव्यापी कार्यक्रममा गत केही दिन अघि कलेज परिसर सफाई गरिएको थियो भने शुक्रबार रेड क्रसको सहायतामा रक्तदान विषय संगोष्ठी अनि शनिबारको दिन सामुदायिक सांस्कृतिक कार्यक्रम सम्पन्न हुने भएको युनिटका प्रतिनिधि प्राध्यापक दिलु दर्जीले बताएका छन्।
क्लुनी वुमेन्स कलेजको तत्वावधानमा अनि एनएसएस युनिट 1 एन्ड 2 को संयुक्त तत्वावधानमा हामीले यो सप्ताह चाहिँ कम्युनल हार्मोनी विक भनेर मनाउँदैछौँ। अहिले जुन चाहिँ यो प्रोग्राम चलिरहेछ हाम्रो साप्ताहिक रूपले नै चलिरहेछ र त्यसैले गर्दाखेरि हिजोसम्म हामीले कलेज कम्पाउन्डलाई सफा गर्ने काम गऱ्यौँ। आज चाहिँ हामीले विशेष गरेर सम्पूर्ण कालेबुङवासी अनि सम्पूर्ण भारतवासीहरूलाई यो सन्देश दिन चाहन्छौँ कि हामी भारतमा थुप्रो भाषी, जाति, धर्मी, संस्कृति मान्नेहरू छौँ र सबै एउटै युनिटीमा छौँ, सबै एक हो। र विशेष गरेर यो सम्पूर्ण जातिहरूको एकता दिवसको रूपमा आजको यो हामीले कार्यक्रम आयोजना गरिरहेछौँ। र विशेष गरेर हाम्रो सन्देश चाहिँ त्यही छ कि भारतमा जति पनि भाषीहरू बस्छन्, जातिहरू बस्छन्, उनीहरू चाहिँ सबै एकै हुन् र सबैमा सद्भावना जस्तो विचारहरू चाहिँ राखिराख्नुपर्छ र सबैमा मेलमिलाप गरेर बस्नुपर्छ भन्ने सन्देश यो कलेजको माध्यमबाट, एनएसएस युनिटको माध्यमबाट अनि सम्पूर्ण कालेबुङवासीको तर्फबाट पनि हामी यो सन्देश दिन चाहन्छौँ।
यसका साथै छात्राद्वय सुषमा राई अनि छिरिङ इडेन भोटियाले पनि कार्यक्रम विषय थप बताएकी छन्।
क्लुनी महिला महाविद्यालयले चाहिँ यो हप्ता कम्युनल हार्मोनी विक मनाइरहेका छौँ र यो चाहिँ हामीले किन मनाइरहेका छौँ, यसको आवश्यकता र महत्त्व चाहिँ के छ भन्दा चाहिँ हामी यस्तो देशमा बसेका छौँ, यहाँ विभिन्न जात गोष्ठीको मानिसहरू, विभिन्न धर्म समुदायका मानिसहरू बसेका छौँ र यो कालिम्पोङ क्षेत्रमा पनि धेरै यस्तै जात गोष्ठीको धर्म समुदायको मानिसहरू बसेका छ। हाम्रो क्लुनी महिला महाविद्यालयमा पनि छ र हामी चाहिँ जति नै धेरै जातको भए पनि, जति नै जस्तै समुदायको भए पनि हामी मिलेर बस्नुपर्छ, मिलेर काम गर्नुपर्छ, मिलेर अघि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ हामी दिन चाहन्छौँ। र आज हामीले चाहिँ यसरी र्याली निकालेर चाहिँ विभिन्न पोस्टरहरू लगाएर चाहिँ यही सन्देश दिँदै आइरहेका छौँ, अनेकतामा एकता भन्ने सन्देश दिँदै आइरहेका छौँ।
हामी एउटा कम्युनिटीमै बस्छ, अन्तखेरि सोसाइटीमा हुँदा चाहिँ धेरैवटा कम्युनिटीहरू छ है। अन्तखेरि त्यो कम्युनिटीहरूमा चाहिँ अब सबै जातिहरू चाहिँ एक भएर आओस्, अन्तखेरि हामी सबै एक हो भन्ने चाहिँ कुरा राख्दै हामी चाहिँ त्यसै कारण अघि बढेको।
कालेबुङको हिल सोसियल वेलफेयर सोसाइटीले आज आफ्नो कार्यालयमा सोसाइटीको 18औं स्थापना दिवससँगै साई बाबाको जन्म दिवस पनि पालन गरेको छ।
हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङले आज आफ्नो संस्थाको 18औं स्थापना दिवस यहाँको प्रिमताम रोड स्थित आफ्नै कार्यालयमा सम्पन्न गरेको छ। उक्त स्थापना दिवस सोसाइटीले आज साई बाबाको 92औं जन्म जयन्तीको पावन अवसरमा उनको जन्मदिन पालन गर्दै एउटा कार्यक्रमको साथ सम्पन्न गरेको छ। कार्यक्रममा सोसाइटीका अध्यक्ष चन्द्र पौडेलको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको थियो। यता आजको कार्यक्रमबारे जानकारी गराउँदै सोसाइटीका सचिव शोभा छेत्रीले ग्रामीण क्षेत्रका नानीहरू, महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर दार्जिलिङ, कालेबुङ, डुवर्सका विभिन्न इलाकाहरूमा चाँडै परियोजना सुरु गरिने बताएकी छन्।
हाम्रो आज हिल सोसल वेलफेयर सोसाइटीको 80औं फाउन्डेसन डे हो। साथै श्री सत्य साई बाबाको पनि 92 बर्थडे सँगै परेको छ र एभ्री इयरै हामी यसरी अर्गनाइजेसनको अब अफिसमै सानो भए पनि हामीले मनाउँदैछौँ। एचएसडब्लुएसले आज 81 वर्ष पुग्यो र धेरैवटा सेक्टरमा हामीले अब लाइभलीहुड बन्यौँ। विशेष महिलाहरूको एन्ड चिल्ड्रेन्स एन्ड वुमन्सहरूलाई लिएर चाहिँ धेरैवटा अब कालिम्पोङ डिस्ट्रिक्ट भयो प्लस दार्जिलिङ है, डुवर्समा पनि अहिले हामीले काम गर्दैछौँ। लप्चू पेसाकमा हाम्रो अब non formal education centre 12 number चल्दैछ। प्लस हामीले मल्टी जिम दिएका छौँ हाम्रो युथहरूको लागि। तकदामा पनि हामीले एउटा अफिस खोलिएको छ, गुरुबथानमा पनि। र अहिले फिलहालै हामीले 20 number of poly green house nursery हामीले महिलाहरूलाई गरिदिएको छु। ब्लक 1 ब्लक 2मा उहाँहरूको राम्रो हुँदैछ। र डिसेम्बरमा चाहिँ विधानसभाबाट स्ट्यान्डिङ कमिटी पनि विशेष हाम्रो अर्गनाइजेसनलाई गभर्मेन्टले एउटा रोड म्यापमा राखेकोले गर्दा हामीलाई एउटा राम्रो खुसीको एउटा महसुस हामीले गरेका छौँ। किनभने कतिवटा अर्गनाइजेसनहरू थियो, तर विशेष हामीले चाहिँ महिलाहरूलाई माथि नै बेसी काम गरेकोले गर्दाखेरि चाहिँ लाइभलीहुडलाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिएको। किनभने हिलमा अदर्स जब अपर्च्युनिटिजहरू पनि छैन। यसरी कतिजना अब बाहिरहरू जान्छ, कति अनसेफ हुन्छ र हामीले हाम्रो युथहरूलाई, यहाँको महिलाहरूलाई यहाँनिर जब ओरिएन्टेसन पनि हामी गर्न सक्छौँ। डिफ्रेन्ट सेक्टरमा हामीले स्किल डेभलपमेन्ट ट्रेनिङ अहिलेसम्म चाहिँ दिइसकेको छौँ 4000-भन्दा बेसी। र आउने दिनमा पनि त्यस्तै हामीले टार्गेट राखेर चाहिँ विशेष गोरुबथानलाई चाहिँ अहिले एकदमै हामीले इम्पोर्टेन्ट दिएको, किनभने गभर्मेन्टको त्यस्तो स्किल डेभलपमेन्ट ट्रेनिङ चाहिँ उहाँहरूले पाउनु भएको छैन रहेछ। फापर खेतीतिर जसरी मसरुमहरू दिँदा एकदमै राम्रो भएको छ, महिलाहरूको जुन चाहिँ एउटा ट्रेनिङ दिएर खुसी भएको छ। र आउने दिनमा पनि 90 नम्बर अफ नर्सरी चाहिँ हामीले प्लानिङमा हालेको छु। सायद छिटोभन्दा छिटो यो नर्सरी पनि कन्स्ट्रक्सन हुन्छ भन्ने हामी आशावादी छौँ।
तकलिङ गुम्बामा गत 21 नोभेम्बरको दिनदेखि ज्योचुन प्योदक वाङछेर कार्यक्रम आरम्भ भएको छ भने उक्त कार्यक्रम आगामी 12 दिसम्बरको दिनसम्म सम्पन्न हुनेछ। ज्योचुन प्योदेक वाङछेर प्रवचन कार्यक्रम गत 21 नोभेम्बरदेखि 12 डिसेम्बरसम्म तकलिङ दुपखाङ गुम्बामा सम्पन्न भइरहेको छ। कार्यक्रमको आयोजना महानाया बुद्धिस्ट लामा एसोसिएसन अनि गुम्बा समितिले गरेको हो। कार्यक्रमको पहिलो दिन बौद्ध धार्मिक प्रवचन साथै सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा सिक्किम, नेपाल, भुटान आदि विभिन्न भेगहरूबाट भक्तालुहरू उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य रूपले सातौं क्याजे नाम्खे निम्पो रिम्बुर्चे उपस्थित रहेका थिए भने कार्यक्रममा वाङ वितरण पनि सम्पन्न गरिएको थियो। भारतीय कामी उन्नयन परिषद अनि नेकडोरको संयुक्त आयोजनामा हिजो कालेबुङको वर्सिप सेन्टरमा जनजाति, अनुसूचित जाति अनि आदिवासी समुदायको विकास विषय लिएर क्याडर फर डिग्निटी नामक कार्यक्रम सम्पन्न भएको थियो। भारतीय कामी उन्नयन परिषद अनि नेकडोरको संयुक्त आयोजनामा कालेबुङको वर्सिप सेन्टरमा मुख्य गरी जनजाति, अनुसूचित जाति अनि आदिवासी समुदायको विकास विषय लिएर क्याडर फर डिग्निटी नामक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नेकडोरका संस्थापक सदस्य अशोक भारती उपस्थित रहेका थिए। कार्यक्रमको अध्यक्षता होम्स विश्वकर्मा समाजका संस्थापक सदस्य हरिप्रसाद शङ्करले गरेका थिए। यसरी नै कार्यक्रममा अन्य अतिथिहरूका रूपमा इमी भोटिया एसोसिएसनका मूल सचिव सोनाम टी भोटिया, डुवर्स विश्वकर्मा समाजका सचिव दिनेश सापकोटा, सिक्किम राज्यका भूतपूर्व विधायक मदन कुमार सेन्चुरी, भारतीय कामी उन्नयन परिषदका अध्यक्ष मनिष सिंह, नेकडोरका वर्तमान राष्ट्रिय अध्यक्ष सुभाष मणि सिंह आदि उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न भेगहरू गोरुबथान, अलगडा आदिबाट पनि विश्वकर्मा समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य राष्ट्रिय मूलधाराबाट वञ्चित बनेका अनुसूचित जाति तथा दलितहरूलाई राष्ट्रिय धारामा ल्याउनु रहेको साथै सर्वभारतीय स्तरमा छरिएर बसेका दलित जातिलाई एकबद्ध गराउनु रहेको छ। यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि नेकडोरका संस्थापक सदस्यले आफूहरूको कार्यक्रम अनि उद्देश्यमाथि प्रकाश पार्दै देशमा जुनै सत्ता आए तापनि दलितहरूको उत्थान विषय कोही गम्भीर नरहेको बताएका छन्।
और हम लोग आज से एक कैडर फॉर डिग्निटी जो आइडियोलॉजिकल पर्सपेक्टिव है हम लोगों का कि देश के दलितों का, आदिवासियों का, पिछड़ी जातियों का विकास कैसे होना चाहिए, उस पर जो कुछ हमारे आइडियोलॉजिकल पर्सपेक्टिव उनको रखने के लिए यहाँ आया हूँ। और हमारा मानना ये है कि देश में पिछले 70 साल में बहुत सारे परिवर्तन हुए हैं, लेकिन उन परिवर्तनों में जो गांव देहात में रहने वाले लोग हैं, जो पहाड़ों पर रहने वाले हैं, जो दिल्ली या शहरों से दूर दराज के इलाकों में रहते हैं, वहाँ पर तरक्की अभी तक पहुँची नहीं है, वहाँ प्रगति अभी तक पहुँची नहीं है। और देश में चाहे मार्केट का मसला हो, चाहे राजनीति का मसला हो, चाहे समाज का मसला हो, विकास ज़्यादातर मैदानी इलाकों तक सीमित रहा है और मैदानी इलाकों में भी शहरों तक सीमित रहा है। तो इसलिए हम लोग जो है आज कैडर फॉर डिग्निटी, उसमें दलित, आदिवासी और पिछड़े इलाकों के लिए डेवलपमेंट का क्या नया आर्किटेक्चर हो सकता है उस पर हम लोग बात करेंगे। हमारा मानना यह है कि इस देश के लोगों में इतनी ताकत है कि वो अपने विकास के लिए एक नया आर्किटेक्चर बना सकते हैं। जो अभी मौजूदा आर्किटेक्चर है वो 20th century के अर्लियर जो शुरुआती साल थे उनमें बना था और तब से उसको किसी भी पॉलिटिकल पार्टी ने, किसी भी सोशल ऑर्गेनाइजेशन ने उसको रीऑर्गेनाइज नहीं किया, उस पर रीथिंक नहीं किया है। तो कैडर फॉर डिग्निटी के ज़रिए हम लोग ये फोकस करना चाहते हैं कि पुराना जो आर्किटेक्चर ऑफ डेवलपमेंट है वो अब काम नहीं कर रहा है and we need a new architecture of development of Dalits and indigenous population in the country.
यसका साथै कार्यक्रमका मुख्य अतिथि नेकडोरका संस्थापक सदस्य अशोक भारतीलाई भारतीय कामी उन्नयन परिषदका अध्यक्ष एवं अतिथिहरूको बाहुलीबाट विशेष सम्मान पनि जनाइएको थियो। कार्यक्रमबारे नेकडोरका राष्ट्रिय अध्यक्ष सुभाषमणि सिंहले थप बताएका छन्।
पहाडमा जो दलित आदिवासी इन्डिजिनियस एउटा पपुलेसन छ, उहाँहरूलाई कसरी एउटा देशमा एउटा जुन चाहिँ एउटा मुहिम चलिरहेछ एउटा, किनभने यो जुन चाहिँ देशको जुन चाहिँ डेभलपमेन्ट जुन चाहिँ स्ट्रक्चर छ, यो भारत स्वाधीन भएको अहिले लगभग 70 साल भइसकेको छ र त्यो 70 सालमा जुन अगाडि त्यो जुन चाहिँ बनाएको ढाँचाहरू अहिलेको परिप्रेक्ष्यमा त्यो साह्रै नै रिलेभेन्ट छैन र त्यसलाई अब कसरी यसलाई एउटा रिफर्बिस गर्ने, यसलाई कसरी स्ट्रक्चरलाई नयाँ ढाँचामा कसरी हामीले ढाल्ने, त्यो कुराहरूमा लिएर हामीले आज एउटा कार्यक्रम यहाँ अर्गनाइज गरेका छौँ। र यो कार्यक्रममा भारतीय उन्नयन कामी परिषदको इन्भिटेसनमा नेसनल दलित लिडर श्री अशोक भारतीजी, जो न्याकडोरको फाउन्डर पनि हुनुहुन्छ, उहाँ हामी समक्ष आज हुनुहुन्छ र आशा छ आज यहाँ हामीले यो कार्यक्रम जुन चाहिँ गर्दछौँ, यो कार्यक्रमले अवश्य नै आउँदो दिन विशेष गरिकन सेड्युल कास्ट र सेड्युल ट्राइबहरूले आफ्नो एउटा जुन चाहिँ एउटा विकासको निम्ति एउटा नयाँ मुहिम कसरी चलाउनु पर्ने यो बारेमा चर्चा परिचर्चा हुनेछ। र अनि सँगसँगै यहाँका जुन चाहिँ समाजहरू छ, यो समाजहरूलाई हामीले यही ढाँचागतै हामीले कसरी राष्ट्रिय एउटा मूलधारामा हामी जान सक्छौँ त्यो बारेमा हामी छलफल गर्नेछौँ।
बाल सुरक्षा अभियान ट्रस्ट कालेबुङको तत्वाधानमा हिजो यहाँको वर्सिप सेन्टरमा कालेबुङका सिभिक अनि भिलेज पुलिस कर्मीहरूलाई लिएर बाल सुरक्षा अनि अधिकारमाथि प्रशिक्षण शिविर सम्पन्न भएको थियो।
बाल अधिकार, बाल सुरक्षा अनि हितको निम्ति गत वर्ष 2006 देखि विविध कार्यहरू गर्दै आइरहेका बाल सुरक्षा अभियान ट्रस्ट कालेबुङको आयोजनामा हिजो बाल अधिकार एवं सुरक्षामाथि कालेबुङ थानाका भिलेज अनि सिभिक पुलिस कर्मीहरूलाई लिएर प्रशिक्षण शिविर सम्पन्न गरिएको थियो। उक्त कार्यक्रम यहाँको वर्सिप सेन्टरमा सम्पन्न गरिएको थियो भने स्रोत व्यक्ति कालेबुङ जिल्ला अदालतका अधिवक्ता प्रताप खाती, सोसाइटीका सिस्टर एलिसा गुरुङ अनि सिपिओ शिला गिरी आदिले दिएका थिए। यता पत्रकारहरूलाई कार्यक्रमबारे जानकारी गराउँदै सिस्टर क्ल्यारट लेप्चाले भिलेज अनि सिभिक पुलिस ग्रामीण स्तरसित जोडिएको हुनाले गाउँमा कुनै घटना आदि भए उनीहरूलाई थाहा लाग्ने गरेको हुँदा उनीहरूको माध्यमबाट शोषितलाई न्याय दिलाउन सकिने उद्देश्यले आजको प्रशिक्षण शिविरको आयोजना गरिएको हो भनी बताएकी छन्।
ट्रेनिङको मेन उद्देश्य चाहिँ के थियो भने हाम्रो जति पनि गाउँघरमा नानीहरूको जति पनि घटनाहरू घटिरहेको हुन्छ, यो नानीहरूको लागि घटना उनीहरूलाई छिटो न्याय दिनुको लागि चाहिँ हामीले सिभिक पुलिसहरूलाई टार्गेट गरेका हौँ।